म चाहिँ कसैको घरमा जाँदिनँ अरे, कहिल्यै पनि जाँदिनँ अरे, होइन? मलाई भेट्नको लागि सबैजना मेरै घरमा आउनुपर्ने अरे।
तर कहिले पनि सुन्ता नाना मेरो घर आएको हजुरहरूले देख्नु भएको छ? ल्याउनु है, बिरामी पनि छ है, हेर्नु जानु बेबो भन्नुभएको छ होइन। अनि साथीहरू, म चाहिँ के भन्न चाहन्छु भने चाहिँ होइन, हजुरहरूको यो क्वेसनको लागि चाहिँ एकदमै thank you so much. अहिले मैले चाहिँ दुईवटा मात्र क्वेसन पढेँ। क्वेसनमा त आइहाल्यो, सुन्ता नानालाई भेट्न कहिले जानुहुन्छ भन्ने कुरा आइहाल्यो होइन। अनि हजुरहरूलाई थाहा पनि छ, म कतिचोटि सुन्ता नानालाई भेट्नको लागि सुन्ता नानाको घरसम्म पुग्यो भनेर थाहा छ होइन। तर कहिले पनि सुन्ता नाना मेरो घर आएको हजुरहरूले देख्नु भएको छ? सुन्ता नानाको घर कतिचोटि गएँ, तर कहिले पनि हजुरहरूले नोटिस गर्नुभयो सुन्ता नाना मलाई भेट्नको लागि, ल मलाई नै भेट्नको लागि नभए तापनि मेरो बोजूलाई भेट्नको लागि कहिले कहिले एकचोटि पनि मेरो घर आउनुभएको हजुरलाई थाहा छ? भन्नुहोस् त।
म चाहिँ कसैको घरमा जाँदिनँ अरे, कहिल्यै पनि जाँदिनँ अरे, होइन? मलाई भेट्नको लागि सबैजना मेरै घरमा आउनुपर्ने अरे। म चाहिँ ठुलो मान्छे भएँ अरे, यस्तो यस्तो त्यो नभएको के कस्तो कस्तो कुरा गरे। कसरी कसरी म अब तपाईँहरूले मलाई पहिल्यैदेखि कि भ्लग हेर्नुपर्ने हुन्छ कि अब कसरी जज गर्नुहुन्छ तपाईँहरू, होइन? एउटा प्रेग्नेन्सी टाइमिङमा होइन, जुन टाइमिङमा चाहिँ हामी 10 महिनासम्म हुन्छौँ होइन, 10 महिनाको टाइमिङमा के मैले आफ्नो हेल्थको केयर गर्नुपर्ने हो कि मेरो पेटमा भएको बच्चाको केयर गर्नुपर्ने कि म दुनियाँको घरमा हेरालालाला गरेर कन्टेन्टको लागि भिडियोको लागि म जानुपर्ने भेट्नको लागि, होइन? यो भिडियो भ्लग भन्ने कुरा भन्दा सबैभन्दा ठुलो कुरा त आफ्नो स्वास्थ्य अनि आफ्नो बेबी हो नि त, जब कि हामीले आफ्नो बेबी प्लानिङ गरिरहेको छौँ भनेदेखि होइन। तर पनि त्यस्तो अवस्थामा पनि जहाँ जहाँ जानुपर्ने नेसेसरी छ मैले त्यहाँ त गएको छु होइन। इन्भिटेसन गरेको ठाउँमा त म जसरी पनि गएको छु। मेरो 9 महिनाको पेट हुँदाखेरि पनि, 8 महिना 9 महिनाको पेट हुँदाखेरि पनि मेरो बोजूको त्यो दिन काम थियो है। त्यो दिन मेरो बोजूको काम थियो, जसमा चाहिँ मेरो बोजू बित्नुभयो काम भनेर नबुझ्नु होला, मेरो बोजू बित्नु भएको थियो। मेरो बोजू बितेको काम चोखाउने दिनमा चाहिँ भान्जा भान्जी चाहिन्छ, नातिनी स्पेसली मलाई चाहिँ मेरो बोजूले एकदमै माया गरेको मान्छे म होइन। अनि अब त्यतिखेर त म जानु बिहान चोखाउनु पर्ने ठाउँमा भान्जा भान्जी उपस्थिति हुनुपर्ने हुन्छ। म त्यो बोजूको काम छोडेर पनि मेरो माया दिदीको छोरीको पास्नीमा बोलाउनु भएको थियो, त्यहाँ अभियसली जानुपर्छ भनेर म त्यहाँ गएको छु त होइन, जानुपर्ने ठाउँमा त गएको छु त। अनि
नानाकोमा किन नजानु भएको, किन नजानु भएको क्वेसनहरू चाहिँ देखिसकेपछि चाहिँ मलाई पनि स्पेसली हजुरहरूसँग चाहिँ के क्वेसन गर्नु मन लाग्यो भने, हामी मात्र सधैँ उहाँकोमा जानै पर्छ भन्ने पनि छैन नि त साथीहरू। हाम्रो पनि पर्सनल काम छ, पर्सनल आफ्नै आफ्नो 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 लाइफस्टाइल छ होइन। कहिले के गरिरहन्छ, कहिले के गरिरहन्छ, उहाँकोमा जानै पर्छ भन्ने कम्पलसरी त छैन नि त साथीहरू होइन। अनि हामी नै जान पर्छ किन? उहाँ पनि त कहिलेकाहीँ आउन सक्नुहुन्छ। फेरि अहिलेकै अवस्थामा आउनु पनि मैले भनेको होइन होइन। अब उहाँको समय अनुसार त अब हामी बुझ्छौँ नि त। म त्यत्रोचोटि उहाँको घर गएँ भने उहाँ पनि त एक न एकचोटि त मेरो घर आउन सक्नुहुन्थ्यो होला नि त। तर यो क्वेसन चाहिँ किन मलाई मात्र सोधिन्छ क्या? म चाहिँ त्यो कुरामा चाहिँ एकदमै कन्फ्युज छु क्या होइन। अब हामी नानाकोमा गइरहँदा पनि किन जानु भएन, कहिले जानुहुन्छ भन्ने क्वेसन आउँछ। तर नाना त हाम्रोमा एकचोटि पनि नआउनु हुँदाखेरि त हजुरहरूले कहिले पनि उहाँलाई बेबोकोमा किन जानुहुन्न, बेबोको बोजू कहिले भेट्न जानुहुन्छ भनेर त हजुरहरूले कहिले सोधेको त मलाई थाहै छैन होइन। यो कुरा पनि एकचोटि तपाईँहरू सोच्नु, सोचेर मलाई भन्नुहोस् क्या, के लाग्छ तपाईँहरूलाई होइन।